जेनजी बिद्रोहपछि ठूला भनिएका ठूला दलका कार्यालय मात्र भग्नावशेषमा परिणत भएका छैनन्। पार्टीको नेतृत्व गर्ने नेतालाई पनि नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्न दबाब परेको छ। विगतमा पार्टीमा बलियो पकड बनाएका नेकपा एमालेका अध्यक्ष केपी ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बस्दै आएका घरसँगै उनीहरूको भविष्य पनि धराशयी देखिन्छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षहरूले पार्टी नयाँ पुस्तालाई हस्तान्तरण गर्ने संकेत देखाएका छैनन्। जेनजी आन्दोलनले दलतन्त्र, नेतातन्त्र, कमिसन तन्त्र र दलालीका सबै पाटा पक्ष उजागर गरेकाले अब दलका शीर्ष नेताहरूले दल र देशलाई नयाँ ढङ्गले अगाडि बढाउने बाटो खोलेको देखिएको छ। जेनजी युवाहरूको विद्रोहपछि प्रमुख दलहरूभित्र पनि नेतृत्व हस्तान्तरणको बहस चर्को रूपमा उठेको छ। युवा विद्रोहपछि पुराना पार्टीभित्र पनि युवा नेतृत्वको विषयले प्रवेश मात्रै पाएको छैन। विगतमा बोल्न समेत डर मान्ने नेताहरू खुलेर नेतृत्वको आलोचना गर्न थालेका छन्। दबाब बढाउँदै गगन विश्व। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीभित्रका तमाम गल्ती कमजोरीलाई सच्याएर जनतामाझ जानुपर्ने आवाज उठाउन थालेका छन्। औपचारिक रूपमा कुनै प्रतिक्रिया नजनाए पनि सामाजिक सञ्जाल मार्फत कांग्रेस महामन्त्री गगन थापाले त पार्टी शुद्धिकरणका लागि महामन्त्री पद नै त्याग गर्न तयार रहेको बताएका छन्।
हाम्रो एफोर्ट पुगेन, किन हाम्रो एफोर्ट पुगेको भए धेरै कुरा चेन्ज भएको हुन्थ्यो। मैले दलको नेता जितेको भए वा हामीले नेताहरू हटाउन सकेको भए वा अहिले गभर्मेन्टलाई राम्रो काम गराउन सकेको भए यही एक डेढ वर्षभित्रमा पनि धेरै कुरा बदलिन्थ्यो। हामीले नसकेकै हो, हाम्रो कमजोरी भएकै हो। म फेरि पनि यो कुराबाट सिक्छु, यसलाई सिक्ने हो। म मेरो पार्टी नेपाली कङ्ग्रेसको सदस्यको रूपमा मैले यसबाट सिकेर के गर्ने हो भने म नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने हो, जरैबाट बदल्ने हो। टाइम लाग्छ मलाई थाहा छ, तर यसलाई बदल्ने हो र फेरि एकपटक तपाईँहरू जस्तो यङ्गर मान्छेहरूले मन पराउने पार्टी बनाउने हो। त्यो एउटा पाटो भयो।
कांग्रेसमा महामन्त्री द्वयले शेरबहादुर देउवाको विकल्प खोज्छौँ भनेर औपचारिक रूपमै बोलिरहेपछि उपसभापति तहका नेताहरूले भने मुख खोलेका छैनन्। जेनजी आन्दोलनका क्रममा घाइते भएका देउवा अस्पतालमा उपचार गराइरहँदा पार्टीमा नेतृत्वमा दाबी गरिरहेका नेताहरू भने युवा विद्रोहको मौकालाई छोपेर कांग्रेसलाई पनि परिवर्तन गराउने जोडमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि अब नेतृत्व परिवर्तनको विकल्प नभएको बताउँदै आएका छन्।
हामी आत्मालोचित छौँ, वक्तव्य मार्फत पनि हामीले भन्यौँ कि समयमै हस्तक्षेप गर्न हामीले सकेनौँ। अरूलाई दोष लगाइराखेर मात्रै हाम्रो कर्तव्य पूरा हुँदैन। नेपाली कंग्रेस पार्टीका अर्का महामन्त्री गगन कुमार थापा र मेरो बीचमा संवाद हुँदै गर्दा, सल्लाह हुँदै गर्दा हामी त्यो निष्कर्षमा पनि पुग्यौँ। त्यो दिन जे भएको छ त्यो घटनालाई नयाँ बनेको सरकारले उच्च स्तरीय छानबिन बनाएर जो जो दोषी हो प्रत्येकलाई कारवाहीको कटघरामा लिएर आउनुपर्छ। हामीले अपिल गरिसकेकै छौँ। जीवन गुमाएका ती होनहार युवाहरूको आत्माले स्वर्गमा शान्ति प्राप्त गर्न सक्ने गरी हामीले आगामी दिनमा काम गर्नु छ, त्यो संकल्प पनि गर्नु छ।
कांग्रेसमा अधिकांश नेता पुरानो पुस्तालाई विदा गर्ने पक्षमा भए पनि देउवा अस्पतालबाट फर्केपछि र वातावरण सहज भएपछि विषय प्रवेश गर्ने देखिन्छ। संविधान दिवसको कार्यक्रम मार्फत कांग्रेस अब जनतामा जाने तयारीमा जुटेको छ।
संविधान हातमा लिएर हामीले चाहिँ के संविधान दिवस मनाउने सर्कुल गरिसकेका छौँ र त्यो तपाईँहरू मार्फत पनि म सबै पार्टीका प्रदेश सभापति, जिल्ला सभापति, जनसम्पर्कका साथीहरूलाई 3 गते अत्यन्त संयमतापूर्वक, दृढतापूर्वक हाम्रो प्रतिबद्ध संविधानको रक्षाको हाम्रो जिम्मेवारीलाई शिरमा राखेर हामी चाहिँ संविधान दिवस मनाउने हाम्रो निर्णय भएको छ।
कांग्रेस सभापति देउवाले भने यसअघि नै अब सभापतिमा नदोहोरिने बताएका थिए।
जेनजी आन्दोलनमा प्रदर्शनकारीको कुटाई समेत खाएका उनले सम्भवतः अब सक्रिय राजनीतिमा नफर्किने अपेक्षा छ। तर अस्पतालमा उपचाररत उनले औपचारिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। कांग्रेसले विशेष महाधिवेशनबाट अविलम्ब नेतृत्व परिवर्तन गर्नुपर्ने माग पनि उठाइरहेको छ। 1 देखि 2 महिनाभित्र विशेष महाधिवेशन गरी समग्र जनता र विशेष गरी युवा पुस्ताले समेत विश्वास गरेको लोकप्रिय, भिजनरी र स्वच्छ छवि भएको नेतृत्व स्थापित गरे कांग्रेसको जनमत नगुम्ने निकट बुद्धिजीवीको भनाइ छ। ओलीलाई उचाल्दै एमाले। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीबाट राजीनामा दिएपछि मौन छन्। संविधान दिवसको दिन सार्वजनिक हुने चर्चा चलिरहे पनि उनलाई नेतृत्वबाट हटाउने बल पुग्छ कि पुग्दैन भन्ने टुङ्गो छैन। योगेश भट्टराई, ईश्वर पोखरेल लगायतका नेताहरू ओलीको विकल्प खोज्नुपर्ने र पार्टीमा बहस गर्नुपर्ने विषय उठाउन थालेका छन्। बाहिर बोल्ने अवस्था नभएपछि सचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत नै पार्टीको पुनर्संरचनाको मुद्दा अघि सारेका छन्।
त्यसो भए नै नेकपा एमाले संविधान दिवसलाई एउटा संविधानको स्मरण, संविधानको सुदृढीकरणको रूपमा अनि 23 गते को घटनामा अकालमा जीवन गुमाएका युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने शोक मनाउने दिनको रूपमा पनि हामी यो असोज 3 गतेलाई लिनेछौँ र साथसाथै नयाँ सङ्कल्प गर्ने दिन पनि हो। संविधानलाई अझ थप सुदृढ गर्ने, रक्षा गर्ने र नेपालको डिट्र्याक भएको लोकतान्त्रिक प्रक्रियालाई फेरि ट्र्याकमा फर्काउने, शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने, सबैलाई निर्वाचनमा जाने वातावरण बनाउने त्यो सङ्कल्प गर्ने दिन पनि हो असोज 3 गते। त्यसरी नै हामी जाने सङ्कल्प गरेका छौँ।
शङ्कर पोखरेलले सार्वजनिक रूपमा पार्टीभित्र ऐन मौकामा समीक्षा गर्ने र नेतृत्वको विषयमा पनि छलफल गर्ने बताएर टारेका छन्। उता महेश बस्नेत लगायतका नेताहरू भने ओलीलाई अघि सारेर पार्टीमा पकड बनाउन उद्यत देखिएका छन्। जेनजी विद्रोहका विषयमा एमाले नेताहरूका पछिल्ला अभिव्यक्ति ओलीलाई नै जोगाउने किसिमका देखिएका छन्। शीर्ष नेताहरू विभाजित भए पनि नेताहरूले भने पार्टी नेतृत्व परिवर्तन गरेर जानुपर्ने पक्षमा खुलेका छन्। एमाले भर्खरै विधान महाधिवेशन सिद्ध्याएर बसेको र विधान महाधिवेशनबाट ओलीलाई नै तेस्रो कार्यकालका लागि पनि अध्यक्ष बनाउने गरी विधान पास भएकाले पार्टीमा ओलीको विकल्प खोज्ने कुरा चुनौतीपूर्ण देखिएको छ। प्रचण्डमाथि बढ्दो दबाब। नेकपा माओवादी केन्द्रमा पनि अध्यक्ष दाहालको विकल्पबारे चर्चा चुलिएको छ। उपमहासचिव जनार्दन शर्माले दाहालको राजीनामा नै मागिसकेका छन्। दाहाल सार्वजनिक भएकै दिन उपमहासचिव शर्माले राजीनामाका विषयमा पार्टीभित्र छलफल सुरु गरेर चुनौती दिएका हुन्। शर्माले आन्तरिक छलफलका लागि तयार गरेको 16 बुँदे प्रस्तावमा राजीनामा मुख्य विषय रहेको छ। उनको अवधारणामा पार्टीको मूल नेतृत्वले तत्काल राजीनामा दिनुपर्छ, पदमा बस्न ठोस र स्पष्ट नीति बनाउनु पर्ने प्रस्ताव गरेका छन्। गत वर्ष साउनमा भएको स्थायी समितिमा उनले नेतृत्व हस्तान्तरण गर्नुपर्ने लिखित प्रस्ताव राखेका थिए। त्यसबेला उनको प्रस्तावमा छलफल भएको थियो। जेनजी आन्दोलनले भ्रष्टाचारयुक्त राजनीति संस्कृतिमाथि प्रहार गरेकाले त्यसको सकारात्मक संश्लेषण गर्नुपर्ने माग माओवादीका अन्य नेताहरूले पनि गरेका छन्। युवाको आवाज सुन्नुपर्नेमा माओवादी उपाध्यक्ष अग्नि सापकोटा र वर्षमान पुन पनि सकारात्मक देखिएका छन्।
अब नयाँ स्तरमा नयाँ ढङ्गको चाहिँ एउटा आन्दोलन अगाडि बढाउने र देशमा फेरि एकपल्ट अमन चयन काम गरेर समाजवादी क्रान्तिको आधार तयार पार्ने दिशातिर हामी अगाडि बढ्नेछौँ।
स्वागत गर्छौँ। हामी ओगटी राख्नुपर्छ भने होइन, तर जेन्युन देशभक्त युवा होस्, लोकतन्त्रवादी युवा होस्, जनताको लागि काम गर्ने, समाजको लागि काम गर्ने जिम्मेवार युवा होस्, त्यो चाहिँ हाम्रो चाहिँ शुभेच्छा।
सम्पत्ति छानबिनबारे विगतदेखि नै उठेको माग कार्यान्वयन गर्न स्वतन्त्र व्यक्तिको नेतृत्वमा आयोग गठन गर्नुपर्ने, 2046 सालपछि पदमा बसेका सबै क्षेत्रका निवृत्तहरूको सम्पत्ति छानबिन हुनुपर्ने र जेनजी आन्दोलनमा जनधनको क्षतिबारे उच्च स्तरीय आयोग बनाउनु पर्नेमा ठूला दलका युवा नेता सकारात्मक छन्। त्यसले शीर्ष नेतालाई नेतृत्व छाड्न दबाब बढाउने उनीहरूको विश्वास छ। नेतृत्व परिवर्तनले निर्वाचनमा जाने उपयुक्त वातावरण बनाउने तिनै ठूला दलका युवा नेताहरूको ठम्याइ छ। अलमलमा रासोपा। सहकारी ठगीको मुद्दामा सभापति जेलमा रहेकाले निर्वाचनमा नयाँ नेतृत्व बनाएर जाने कि के गर्ने भन्नेमा रासोपा दुविधामा देखिएको छ। जेनजी आन्दोलनमा सभापति बाहिर निस्केका कारण पार्टीको साख गुमेको भन्दै पार्टीभित्र असन्तुष्टि चुलिएको देखिए पनि बाहिर प्रकट भएको छैन। पार्टीले यसबारे कुनै औपचारिक निर्णय नगरे पनि सभापति जेलमा रहँदा कार्यवाहकबाटै पार्टी चलाएकाले आगामी 6 महिना मुद्दा किनारा नलागे लामिछानेकै नेतृत्वमा चुनावमा जाने पक्षमा रासोपा देखिएको छ। पार्टीमा फरक मत राखेकै कारण सुमना श्रेष्ठले पार्टी समेत परित्याग गरिसकेको अवस्था छ। तर रासोपाले यसअघि उठाउँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश खारेजी जस्ता मुद्दा लिएर निर्वाचनमा लामिछानेकै नेतृत्वमा जाने संकेत गरेको छ। मधेस केन्द्रित सहितका अन्य क्षेत्रीय दलहरू भने अहिलेकै नेतृत्वमा 6 महिनाभित्र चुनावमा भाग लिने मनस्थितिमा छन्। राप्रपामा पनि खासै नेतृत्वका विषयमा बहस हुने देखिएको छैन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई पुनः संरचना गर्नेमा आशंका प्रकट गर्दछन्। पुराना पार्टीहरूमा अझै पनि पुराना नेताहरूकै उकुस मुकुस रहेको उनको भनाइ छ।
ती पुराना दल खासै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी चारवटा दलको चाहिँ पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ जसरी आवाज उठिरहेको छ, किन पटक पटक त्यहाँका दोस्रो तेस्रो तहको पुस्ता आइसक्यो, यहाँ त चौथो नाति पुस्ता आइसक्यो भने चाहिँ त्यहाँका नेताहरू जुन उकुस मुकुस छ त्यसले मेरो अनुमान चाहिँ आगामी दिनमा एउटा बृहत खालको चाहिँ राजनीतिक पुनर्संरचना हुन्छ। त्यसो हुन सक्यो र अहिलेको जुन जेन जी भन्ने जुन 27 वर्षभन्दा 28 वर्षभन्दा मुनिका युवाहरू छन् तिनले एउटा दबाब बनाइराख्यो भने चाहिँ राजनीतिक पुनर्संरचना, अग्रगामी पुनर्संरचना सम्भव चाहिँ छ।
पूर्व प्रधानमन्त्री भट्टराई आगामी दिनमा एउटा बृहत खालको राजनीतिक पुनः संरचना हुनुपर्नेमा जोड दिन्छन्। 28 वर्षभन्दा मुनिका युवाहरूले दबाब बनाइरहे राजनीतिक पुनः संरचना सम्भव रहेको उनको भनाइ छ। नेतृत्व परिवर्तनसँगै शासकीय नेतृत्व चयनका लागि प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणालीको मोडेलमा लैजानुपर्ने, वर्तमान निर्वाचन प्रणाली अन्त्य गरी पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत संसद निर्माणका लागि राजनीतिक बहस प्रारम्भ गर्नुपर्ने माग पनि उठिरहेको छ। नेतृत्व परिवर्तनसँगै नयाँ संविधान जारी भएपछि देखिएका कमजोरी सुधार्नुपर्ने दबाब युवाले बढाए पाकालाई पाखा लगाउने बाटो तयार हुने देखिन्छ।